तिम्रो पीडामा नै शक्ति छ। हो साथी, यो कुरामा सत्यता छ। तिमीले आफ्नो दुःख पीडा अरूले बुझुन् भन्ने चाहन्छौ, तिम्रो घाउको दुखाइ अरूले महसुस गरून् भन्ने सोच्छौ। तर सुन, तिम्रो दुखाइ कति छ त्यो तिमीलाई मात्र थाहा हुन्छ। तिम्रो पीडाको गहिराई तिमीले मात्र महसुस गर्छौ, अरू कसैले होइन। अरूले तिम्रो आँसु देख्लान्, तिम्रो अनुहारमा छरिएको उदासी महसुस गर्लान्, तर तिम्रो भित्रको छटपटी, तिम्रो मनमा लागेको चोटको वास्तविक पीडा त्यो तिमी बाहेक अरू कसैले बुझ्न सक्दैन। उनीहरूले केवल सतह देख्छन्, तर गहिराईमा लुकेको तिम्रो भोगाई तिमीलाई मात्र थाहा हुन्छ। र यही हो तिम्रो शक्ति, हो यही हो तिम्रो शक्ति। किनकि जब तिमी आफ्नो सत्यतालाई स्वीकार गर्छौ कि तिम्रो पीडा तिम्रो आफ्नै हो, तब तिमीभित्र एक नयाँ ऊर्जाको जन्म हुन्छ। अरूको सहानुभूतिले केही क्षणको राहत देला, तर तिम्रो घाउ निको पार्ने शक्ति तिमीभित्रै छ। तिम्रो हरेक चोट, हरेक आँसुले तिमीलाई कमजोर होइन, अझ बलियो बनाउँछ। तिमीले भोगेका जीवनका हरेक अप्ठ्याराले तिमीलाई जीवनको पाठ सिकाउँछ। तिम्रो पीडालाई आफ्नो कमजोरी नबनाऊ, त्यसलाई आफ्नो प्रेरणा बनाऊ। उठ, आफ्नो घाउ आफै निको पार। तिमीले गर्न सक्छौ, किनकि तिमीभित्र अदम्य साहस र अटल शक्ति छ। यो तिम्रो जीवन हो र यसको हरेक अध्यायको लेखक तिमी आफै हो। कसैले तिम्रो कथा बुझेन भनेर चिन्ता नगर। तिम्रो कथाको नायक तिमी आफै नै हौ र यसलाई तिमी जसरी चाहन्छौ त्यसरी अगाडि बढाउन सक्छौ। याद राख, तिम्रो पीडा तिम्रो शक्ति हो। यसलाई चिन, यसलाई अपनाऊ र आफ्नो सफलताको सिँढी बनाऊ, किनकि तिमी एक्लो छैनौ। तिम्रो आत्मविश्वास तिम्रो साथ छ।